ल दर्शक मित्रहरू, आज हामी जुन फलामे पुलको नजिक आएका छौँ। फलामे पुल बनिए पनि त्यसको पूर्व पश्चिमपट्टिको क्षेत्रमा भनौँ अथवा यो तत्कालीन अवस्थाको भत्ताबुङ्गे दरबार भनिन्छ, त्यसको मुनि चाहिँ पानी आएर अथवा खोला आएर, जुन सेउती खोला छ त्यो सेउती खोला आएपछि बाटो बन्द हुन्छ। हामी पनि बिचमा पानी पर्दाखेरि गयौँ, बाइक पनि नजाने, मान्छेलाई पनि कहिलेकाहीँ तर्न गाह्रो हुने अवस्था थियो। र त्यो क्षेत्रमा त्यहाँको स्थानीयहरूले यसभन्दा अगाडि मैले भिडियो हालेको छु कि त्यहाँनिर चाहिँ ग्याबिङ लगाइदिए हुन्थ्यो, ग्याबिङ लगाउँदाखेरि मान्छेहरू जान सजिलो हुन्थ्यो, अन्यथा फेरि पनि माथि घुमाउरो बाटो घुमेर जानुपर्ने हुन्छ भन्ने कुरोहरू पनि भन्नुभएको थियो गुनासो। र आज हामी घुमघाम गर्न आउँदाखेरि फेरि मेरो पछाडि देख्दै हुनुहुन्छ तपाईँले यहाँ तार जाली अथवा ग्याबिङ लगाइरहेको देख्यौँ। हामीलाई थाहा थिएन, हामी घुमघाम गर्न आएका थियौँ, तर तार जाली रहे यहाँनिर ग्याबिङ लगाउने अवस्था देखिरहेछु। माथि स्थलगत रूपमा जान्छु, के रहेछ तपाईँलाई देखाउने छु। र यदि यो ग्याबिङ लगाएको हो भने पक्का पनि यहाँनिर यो पुल बनाएको चाहिँ अर्थपूर्ण हुन्छ भन्ने कुरो पनि यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। र स्थलगत रूपमा पुगिसकेपछि तपाईँलाई के भएको रहेछ भनेर जानकारी गराउँछु। आउनुहोस्, माथि जाऊँ, हेरौँ के भइरहेको छ, अन्तिमसम्म हेरिदिनु होला है त। यहाँ काम भइरहेको रहेछ, काम फेरि सुरु भएछ त यहाँनिर त।
नमस्कार, नमस्ते।
के हो यो त जाली टन्न झरेछ त यहाँनिर त।
कताबाट आयो, कसरी आयो? कताबाट आयो, कसरी आयो?
यो ट्र्याक्टरबाट
माग गर्ने बित्तिकै आयो त हो।
नगरपालिकाले? होइन, त्यही यो अस्तिकै सहयोगकै पैसा हजुर,
हो।
अस्ति उब्रेको बजेटबाट हो कि?
हजुर,
ए
यो ट्र्याक झिक्ने हो लु त।
ए
अब सचिवबाटै जानकारी लिनु पर्यो होला नि त।
यहाँनिर ग्याबिङ लगाउनको लागि भनेर यसरी तार जाली आइसकेको छ र धेरै तार जालीहरू आइरहेको हामी देख्न सक्छौँ। पक्का पनि यो एउटा समस्या हो। हामी माथि देख्न सक्छौँ फलामे पुल, र यो फलामे पुल तरिए पनि अलिकति यसको अर्थपूर्ण देखिएन। र यता भल आउँदाखेरिको अवस्थामा मान्छेहरू तर्न नसक्ने, गाडीहरू जान नसक्ने अवस्थाको समस्या थियो। यसभन्दा अगाडि उहाँहरूले पनि भनिरहनु भएको थियो भने आज यहाँ हामी घुमघाम गर्न आउँदाखेरि तारजाली लगाइरहेको अवस्था हामीले देख्यौँ भने यो तारजाली अहिले प्राप्त जानकारी दिएअनुसार यो फलामे पुल बनाउँदाखेरि उब्रिएको बजेटबाट हो भन्ने जानकारी दिएको छ। यतिले पनि पक्का पनि धान्दैन होला र थप बजेटहरू के कहाँ कसरी सङ्कलन गर्दै हुनुहुन्छ, जोहो गर्दै हुनुहुन्छ भन्ने कुरोहरू पनि तपाईँलाई जानकारी गराउनेछौँ।
यो तरिकाले लाग्नेवाला छ।
ए
राज्यले घाममा सुकाइहाल्नु भयो त उहाँहरूले।
लु न, अहिले पहिला यता लिउँ भने ल्याएको लिउँ न त्यहाँ होइन निर्दय।
ओके।
हजुर नमस्कार।
यो अलिकति जानकारी गराइदिनु, यो फलामे पुल अहिले सकिसकेको अवस्थामा लगभग उद्घाटनको लागि रिबन काट्नको लागि तपाईँहरू तयारीमा अवस्थामा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
यो फेरि एक्कासी तपाईँहरू यो खोलाको किनारामा जाली लगाउन थाल्नु भएको छ, कसरी उपलब्ध भयो? अलिकति यसको बारे जानकारी गराइदिनु।
यसको बारेमा चाहिँ यसो छ, पुल त बन्यो है, यो पहिला पनि हामीले यो बनाउँ भन्ने नै पक्ष थियो है। हाम्रो समितिका आधिकारिक व्यक्तिहरूज्यूसँग हामीले छलफल गरेर गर्दाखेरि हाम्रो जुन त्यहाँनिर माथिको श्रमदान लगाइयो पुलभन्दा माथि ग्याबिङ र मुनि है, त्यति गर्दाखेरि हाम्रो श्रमदाताज्यूहरू एकदमै थाक्नुभयो।
हो,
र त्यो हेरेर अब स्थानीयलाई हामीले दिनदिनै फेरि श्रमदान अन्य ठाउँमा हेरी हामीले यो बर्खा लागिसकेको कारणले गर्दाखेरि डे बाई डे श्रमदान लाउनु परेको कारणले गर्दाखेरि स्थानीय हाम्रो विशेष गरी श्रमदाताज्यूहरू सम्पूर्ण स्थानीय मात्रै नभनौँ है, सम्पूर्ण श्रमदाताहरू हामीले चाहिँ दिनदिनै श्रम लगाएको कारणले थाकेको कारणले चाहिँ बर्खा, हजुर बर्खा पनि झ्याप्पै आइहाल्यो काम गर्दा गर्दै।
अलिक समस्या भयो, घरको काम पनि बढ्यो।
हजुर हजुर त्यसले गर्दाखेरि चाहिँ हामीले पुल त सक्यो। त्यस पछाडि यो बाटो खन्यौँ दुईपल्टसम्म खन्दाखेरि पनि अब यो बाटोले पूर्णत राम्रो पाएन निकास। यो बाटोले निकास नपाएको कारणले गर्दाखेरि चाहिँ फेरि बिचमा अब हामीले चाहिँ कस्तो खालको समितिले कुरा राखेको थियौँ भने उद्घाटन गरौँ बाटो राम्रो बनाएर भनेर कुरा राख्दै गर्दाखेरि फेरि बाटो खन्यौँ, फेरि आज खन्यौँ भोलि गइदिइहाल्ने, त्यो भएको कारणले गर्दाखेरि यो बाटोले निकास पाएन। त्यसो गर्दाखेरि चाहिँ हाम्रो भनाइ चाहिँ के थियो भने पुल उद्घाटन गरौँ, त्यतिन्जेलसम्म हाम्रो आर्थिक सहयोगबाट जुटेको रकम कति बच्छ त्यो बचेको पैसाले चाहिँ हामी ग्याबिङ जाली किनिराखौँ न, एटलिस्ट अहिले हाल्नु नसके पनि यो बर्खा टरेपछि आनन्दले हामी बसेर प्राविधिक हिसाबले नै यो ग्याबिङहरू लगाउन भन्ने खालको कुरा थियो। र त्यो कुराहरू हुँदै हुँदा पनि अब अहिले के भइदियो भने एक्कासी यहाँनिर बाटो आवतजावतको एकदमै समस्या भयो क्या। विद्यार्थीहरू अब पुल त बन्यो माथिल्लोपट्टि, तल्लोपट्टि तर्नुपर्ने अवस्था।
माथिबाट 13 जोडिने बाटो हिँडेर जानु समस्या, टाढो, गाडी आउने सम्भावना भएन,
हजुर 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 टाढो। हजुर हजुर 13को बाटो चाहिँ हिँडेर जानु सम्भव छ, तर अलिकति टाढो।
टाढो पर्छ।
तर अब स्थानीयलाई यहाँकोलाई चाहिँ विशेष गरी 14तिर स्कुल भएको कारणले धेरै स्टुडेन्टहरू 14को हुनुहुन्छ। 14 भएको कारणले आवतजावत यताबाट बढी भयो। अनि हामीले यो बाटोलाई चाहिँ अलिकति प्राथमिकता राख्ने केही भन्ने विषय पनि हो। र यो बाटो अहिले यसरी अस्तव्यस्त भएको कारण।
यो तपाईँले अहिले जाली लगाउँदै हुनुहुन्छ, यो साइडमा निकै पहिरो पनि जाने अवस्था देखिन्छ सर।
हजुर हजुर हो, म आउँदैछु त्यतातिर। हजुर यो चाहिँ यसो छ, यहाँ पुल छ, पुल तरेर फेरि यहाँ आएपछि अर्को समस्या भयो क्या, यहाँनिर खोला तर्नै पर्ने अवस्था।
हो,
यो भएको कारणले यो बाटो निकास नभएको कारणले गर्दाखेरि चाहिँ अनि स्थानीयहरूले अलिक पछाडि गरौँ न भन्दाखेरि अब स्थानीयलाई चाहिँ धेरै नै गाह्रो भएको कारणले स्थानीयज्यूहरूले नै हामीलाई आग्रह गर्नुभयो होइन। अब पहिला हामीले रोकेका थियौँ श्रम चाहिँ अहिले नगरौँ, अब यो जाली अलिक पछाडि गरौँ भन्ने खालको कुरा हुँदै गर्दाखेरि स्थानीयले होइन गर्नुपर्छ, बरु के कति पैसा उब्रेको छ, बरु जाली किनिदिनुहोस् हामीलाई, हामी श्रम गर्न तयार छौँ भनेर आज 14को हाम्रो श्रमदाताज्यूहरू र 4को स्थानीय श्रमदाताज्यूहरूले हामीलाई त्यसरी प्रस्ताव गरिसके पछाडि हामीले ठिकै इस्टिमेट गरेर हामीसँग कति एक्चुअल ब्यालेन्स छ अब चाहिँ भनेर हामीले क्यालकुलेसन गरेर अहिलेलाई हामीले 100 थान जाली यतिले अलिकति निकास केही होला कि भन्ने उहाँहरूको पनि माग र हामीले अहिलेलाई 100 थान जाली यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले अघि बिहानै झारेर 100 थान जाली र जेसिबी हामीले माथि 13को पनि बाटो खोलियो है आज, र 14को पनि खोलिसकेको अवस्था छ, त्यति राम्रो नभए पनि है। अनि आवतजावतको लागि खोलेका छौँ। र यो जाली चाहिँ अब 100वटा जाली चाहिँ ठाउँ ठाउँमा निकासको लागि यसरी लगाउने काम हुन्छ भोलिदेखि है। यो चाहिँ हामीले भन्दा पनि स्थानीयले अलिकति तातिएर हजुर चासो देखाएको कारणले यो चाहिँ अब हामीसँग अलिकति केही रकम बचेको थियो, त्यो पैसाबाट हामीले बचेको पैसा भोलि पनि गर्नै पर्ने हो होइन।
त्यो चासो देखाउनु भयो।
यो चाहिँ हाम्रो फेरि कसैले गरेको होइन, यो चाहिँ हाम्रो हिजो जुन यो पुलमा हामीले पुलको लागि आर्थिक सहयोग आह्वान गर्दै गर्दाखेरि त्यहीँबाट सहयोगीदाताहरूले ज्यूहरूले दिनुभएको आर्थिक रकम बचेको पैसाबाट यो खरिद गरियो है। र जहाँसम्म लाग्छ अब 100वटा जाली किनेको छ, त्यसमा फेरि हजुर 3x1को हजुर।
3x2 को 3x1।
अनि त्यसो हुँदाखेरि जेसिबी छ, प्लस अब फेरि यो श्रम लगाउनुको लागि ढुङ्गा पनि चाहियो है। भोलिदेखि हामीले सम्भवतः 2वटा ट्र्याक्टर कुदाउनेछौँ खोलामा है। अनि हाम्रो चाहिँ अब 4को र 14को एकदमै श्रमदाताज्यूहरू तातिनु भएको छ, भोलिदेखि हेरौँ। हजुर
भनेपछि जस्तै अब भोलि शनिबार पनि हो, सोमबारै पार्नुभयो तपाईँहरूले, आज तयारी जाली बुनेर भोलि ढुङ्गा ओसार्नुहुन्छ, अनि अलिकति सिप भएको
हजुर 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 भोलिदेखि नै काम हुन्छ।
लगातार।
हजुर भोलिदेखि काम हुन्छ। अब स्थानीयले हामी
अन्य श्रमदाताहरूलाई, अन्य वडाका श्रमदाताहरूलाई आह्वान गर्नु भएको छ कि छैन?
हाम्रो यस्तो छ, आह्वान चाहिँ कस्तो छ भन्दाखेरि विशेष गरी हामी समितिले निर्णय गरेको भन्दा पनि यहाँको स्थानीयको निर्णय हो यो चाहिँ। यो चाहिँ एकदमै उहाँलाई हामीलाई एकदमै गाह्रो भयो, तपाईँहरू जाली किनिदिनुहोस् हामी लगाउने काम गर्छौँ भन्नुभएको कारणले गर्दाखेरि ठिकै छ त, पैसा छ त ठिकै छ, गरौँ न त, यो त राम्रो कुरा हो, यो यहाँ निकास पाइरहेको छैन, यदि तपाईँहरू गर्नुहुन्छ भने त अस्ति नै पनि मैले भनेको थिएँ बिचमा काम गर्ने हो त श्रम गर्ने हो त भनेर थाकेको जस्तो अनुभव भयो मलाई र त्यसो रोकेको हो। र अहिले चाहिँ उहाँहरू तातेको कारणले ल ठिकै छ, उहाँहरूले के भन्नुभयो हामीलाई जाली किनिदिनुहोस्, जेसिबी उपलब्ध गराइदिनुहोस् र ढुङ्गाको लागि हामीलाई ट्र्याक्टर र खानाको व्यवस्था गरिदिनुहोस् भनिसकेपछि ल हुन्छ, हामी जति हामीसँग पैसा छ भ्याइन्जेलसम्म हामी गर्छौँ, यो सकिन्जेलसम्म गर्छौँ भनेर नै यसरी चलिरहेको छ।
त्यही त, अन्य श्रमदाताहरूसँग चाहिँ समन्वय गर्नुभएको छ? अन्य श्रम
अन्य श्रमदाताज्यूहरू चाहिँ सँग चाहिँ समन्वय कस्तो छ भने हाम्रो नगरको हाम्रो दिनेश पान्तवा सर हाम्रो अध्यक्षज्यूसँग के कुरा भएको छ भने शनिबार त अन्य ठाउँमा पनि श्रम हुन्छ र उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ भने हाम्रो ठाउँमा अब फेरि तल्लोपट्टि जाली हाल्नुको लागि श्रम हुने भयो है भन्दाखेरि ठिकै छ, गर्नुहोस् न, हामी शनिबार आउनु नसके पनि आइतबार सोमबार वचन दिनुभएको छ।
हजुर हजुर। अरू बार आउने भने वचन दिनुभएको छ। ए
यस्तो छ है।
ल
यो तपाईँले यो जस्तो अहिले जाली लगाउने भन्दै हुनुहुन्छ, यो जाली चाहिँ कुन कुन क्षेत्रमा लाग्छ, कसरी लगाइन्छ, अलिकति जानकारी गराइदिनु न।
यो जाली चाहिँ अहिले हामीले यहाँनिर खनेको छौँ।
हो,
विशेष गरी पानी चाहिँ यहाँ कतिखेर कतिखेर एक्कासी बहाकिएर आउँछ, त्यसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बस्छ। हाम्रो सुरुमा 30-35वटा जाली यहाँ बस्छ। त्यहाँबाट पानी अलिकति त्यहाँ अलिकति भेल आएर वात्तै नबगोस् भनेर त्यसपछि स्टेप स्टेप बस्छ। यहाँ 30वटा बस्छ भने यहाँ 20वटा होइन, त्यस्तै गरी 20वटा 20वटा गरेर यसरी नै एउटा जाली छ। सम्भवतः उहाँहरूले हामीले पुऱ्याउने गरी ठाउँ ठाउँमा राख्छौँ भन्नुभएको छ है। अनि यो जिम्मा चाहिँ हाम्रो अहिले चाहिँ हामी पनि छौँ है, अनि उहाँहरूको मात्रै निर्णय। मैले केसम्म पनि हामी समितिले भनेको छौँ भने तपाईँहरू यसरी स्थानीय तातिँदै गर्दाखेरि यो हाम्रो जति पनि मनकारी व्यक्तित्वज्यूहरूले दिएको आर्थिक सहयोग होइन खेर नजाओस् है खोलामा।
यो दाइलाई सोध्नुपर्छ।
अहिले हामीले लापरवाही तरिकाले नहालौँ यो यस्तो होइन। सहयोगीदाताज्यूहरूले आफ्नो गाँस होइन र आफ्नो आवश्यकतालाई थाती राखेर भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ।
भोलि हामी गरौँ न, तपाईँले रोक्नु भोलि चाहिँ गरौँ न हामी, भोलि आउँछु म।
यो चाहिँ एटलिस्ट खेर नजाओस्, भोलिको दिनमा यो जाली हाल्दै गर्दाखेरि नबगाओस् भन्ने कारण यसरी चाहिँ हामीले कुरा राखेको छौँ है। नबगाओस् नै भन्ने हाम्रो पनि एउटा धारणा हो। समग्र विषयवस्तु यी नै छ।
हुन्छ।
त्यति छ नि।
विषयवस्तु भन्दा पनि तपाईँले यो जालीले ठाडो तरिकाले विशेष भोलिपर्सि मान्छे हिँड्नको लागि मात्रै भए पनि त्यसको लागि जाली लगाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदम यसको लागि चाहिँ
तपाईँले जाली त यता लगाउँदै हुनुहुन्छ, यो तल देखिएको यो कर्नरमा चाहिँ के हुन्छ त्यहाँनिर चाहिँ अलिकति जानकारी
हजुर त्यहाँनिर पनि जाली बस्छ। विशेष गरी त्यो कर्नरमा अझ धेरै जाली बस्छ, किनभने यहाँको पानी चाहिँ एकैचोटि गएर त्यहाँनिर ठोकिन्छ है।
हो।
त्यहाँ चाहिँ अलिकति हामीले अलिक धेरै नै जाली लाउने सोचेको छौँ। स्थानीयले पनि त्यही कुरा राख्नु भएको छ। अब प्राविधिक त छैन होइन इन्जिनियर, अब आफै स्थानीयहरूले देखेको आधारमा यहाँ यहाँ यो आवश्यकता छ यो आधारमा यसरी लगाइँदैछ भनौँ न। त्यो ढिस्कुनामा अलिकति माथिबाटै बरु त्यो जाली माथिबाट हिँड्ने गरी पानी चाहिँ बरु त्यो जालीभन्दा यता यताबाट जाओस् न भनेर यसरी कामहरू चाहिँ गर्न लागिरहेको अवस्था छ। यहाँनिर एउटा पोइन्ट भयो र यो बिचमा बस्छ र त्यो ढिस्कुनामा अलिक धेरै बस्छ र बिचमा हामीले त्यसलाई यताबाट माटोहरू है ढुङ्गाहरू अलिकति यसरी छेक्ने कामहरू हुन्छ।
तपाईँलाई अब जालीको आवश्यकता कति छ?
जालीको आवश्यकता त मैले हिजो अस्तिदेखि नै भनिरहेको छु। यसको लागि चाहिँ अलिकति सम्भव जाली नभएकै कारणले हामीले रोकेका पनि हौँ। अर्को वर्ष अलिकति काहीँ कतैबाट बजेटहरू परे अलिकति सहज हुन्थ्यो कि, अनि यो पैसा पनि ठिकै छ, अहिलेलाई जति उफ्रिन्छ त्यतिको जाली किनिराखौँ र थप कहीँबाट बजेटहरू पऱ्यो भने काम गर्न सहज होस् भन्ने वातावरण हुन्छ कि भनेर नै त्यसरी थियो। तर यहाँनिर जाली लाग्ने भनेको चाहिँ तपाईँको 2-3 हजार थान लाग्छ यसलाई बाटो एकदमै राम्रो बनाउने हो भने चाहिँ, किनभने यो पुलदेखि र परको डिस्टेन्स निकै लामो छ है।
हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ पुल यो बगरै बगरको डिस्टेन्स लामो छ, यसलाई त पुरै जाली लाउँदै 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 लानुपर्ने अवस्था छ परैसम्म देख्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कति भयो तपाईँको 1000-1500 थान जालीले चाहिँ केही पनि हुँदैन। एटलिस्ट 2500 3000 थान जाली भयो भने चाहिँ यो बाटोले राम्रो निकास पाउँछ होला जस्तो लाग्छ, मेरो व्यक्तिगत राय चाहिँ है। त्यसो छ।
हस्, धन्यवाद।
हजुर हजुर, हस् हस्, धन्यवाद यहाँलाई। नमस्कार सम्पूर्णमा।
अलिक घट्टो भयो। नमस्ते मात्रै भन्नु, म फोटो खिच्छु क्या।
यो आज डोजरले खनिएको यो खाल्डोमा भोलि शनिबारको दिन तार जाली लाउने तयारी भइरहेको छ। तार जाली बुन्दैछ र माथि फलामे पुल बनिसकेको छ। फलामे पुल बनिसक्दाखेरिको अवस्थामा बर्खा लागिसकेको छ। बर्खा लागिसकेपछि यो एउटा पागल बौला पानी हो, सेउती खोलाको पानी। कति बेला कुन मोड चलेर कतापट्टि मडारिन्छ भन्ने थाहा हुँदैन। त्यसकारणले गर्दा हामी माथि देखिरहेका छौँ यो फलामे पुल। फलामे पुलदेखि दक्षिणपट्टि पानी बग्दाखेरिको अवस्थामा यो गिटी बालुवा छ। गिटी बालुवामा पानी ठोकिसकेपछि यसको धार बदलिने हुन्छ र धार बदलिँदामा यो तल एउटा कुइनेटो देखिरहनु भएको छ। यो कुइनेटोमा ठोकिन्छ। यो कुइनेटोमा ठोकिँदाखेरि मान्छे जाने ठाउँै हुँदैन। त्यहाँदेखि उँभो चढ्ने पनि यस्तो पहाड छ, जङ्गल छ, यहाँसम्म चाहिँ मान्छे जान सकिन्छ जेनतेन। तर त्यहाँबाट चाहिँ जाने नहुँदाखेरि समस्या भएको कारणले गर्दाखेरि फलामे पुलबाट उब्रिएको जे जति बजेट छ त्यो बजेटबाट अहिले 100वटा थान तार जाली र जेसिबीले खन्ने काम अनि भोलि ट्र्याक्टर 2वटा लगानी र श्रमदाताहरूलाई खानपिनको लागि जे जतिसम्म पुग्छ त्यति हामी काम गर्दै जान्छौँ भनेर चाहिँ फलामे पुल निर्माण उपभोक्ता समिति का सचिवले हामीलाई जानकारी दिनुभएको छ। र तपाईँहरू कहाँबाट कसरी हेर्दै हुनुहुन्छ यो भिडियो सक्दो सेयर गरिदिनु होला। फेरि पनि वडा नम्बर 4, वडा नम्बर 13, वडा नम्बर 14 जोड्ने यो बाटो निकासको लागि तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। र यहाँनिर भोलि शनिबार सोमबारको दिन यो ग्याबिङ लगाउने काम हुनेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराएँ।